Some places aren't just destinations, they become memories when you go to the new places. So this is the story of my journey to Dolpa. हाम्रो जर्नी प्लेनबाट सुरु भयो र हामी काठमाडौँलाई छोडेर निकै नै माथि उडिसकेका थियौँ र यो डाँडा, यो पहाड, यो बादलहरूलाई हेरेर मनै कति आनन्द फिल भइरहेको थियो र बल्ल लागिरहेको थियो कि अब हामी काठमाडौँबाट टाढा टाढिँदै थियौँ।
कस्तो रहेछ तपाईँको सुर्खेतसम्मको यात्रा?
रमाइलो लाग्यो।
रमाइलो। पानी नदिने हो सर हामीले।
महिला तथा सरसफाइ हामी सुर्खेत विमानस्थलमा अवतरण गरेका छौँ र बाहिरको तापक्रम 29 डिग्री सेल्सियस रहेको छ। जहाज पूर्णतया नरोकिएसम्म र सिटको पेटी बाँध्ने सङ्केत ननिभेसम्म कृपया आफ्नो सिटमै बसिरहन अनुरोध गर्दछौँ।
प्लेन त एउटा हाम्रो जर्नीको सुरुवात मात्रै थियो। हाम्रो बाटोको सुरुवात तब भयो जब हामीले एयरपोर्टलाई छोड्यौँ अनि हाम्रो डोल्पाको रियल जर्नी अब सुरु हुन्छ। सो यो भिडियो लास्टसम्म हेर्नुहोला। थकाइ एक ठाउँमा थियो, तर यो खोला, हिमाल, बादल देख्दा हामी रुकेनौँ। गन्तव्य अझै टाढै थियो। शरीरले रुक्ने झैँ सङ्केत दिइरहेको थियो, तर मन भने रुक्ने नाम नै लिएन। यो ठाउँमा हामी यति डुबिसकेका थियौँ कि जस्तो लाग्यो कि त्यो हिँडाइ चढाइ यही देख्नलाई हाम्रो परीक्षा लिँदै थियो।
गाउँ तलबाट खोला बगिरहेछ, हिमालको पानी। हाम्रो सर हुनुहुन्छ यहाँ।
केही गन्तव्यभन्दा पनि पुग्ने बाटो अति नै राम्रो हुन्छ। त्यो मध्ये यो पनि त्यसकै उदाहरण थियो। ठाउँ हेर्दा अघि बढ्न मन नलाग्ने, तर के गर्नु, गन्तव्य त पुग्नै पर्ने थियो।
त्यो हिँडाइपछिको थकान र भोक लाग्दो पेटले आखिरमा हामीलाई रोक्न बाध्य बनायो। दाजुभाइ हामी एक ठाउँमा रोकेर ठाउँको आनन्द लिइरहेका थियौँ।
चराएर ल्याउनु भएको कि चराउन लैजानु भएको बा?
करिब करिब 1 घन्टाको पानीमा बसेपछि हामी त्यताको बाबुहरूसँग एकछिन छलफल गऱ्यौँ। त्यताको बारेमा धेरै कुराहरू थाहा पायौँ। यहाँको समय पनि छुट्टै नै थियो। सहरका दुनियाँभन्दा धेरै नै फरक र कठिनाइ भरी थियो।
रिफ्रेसमेन्ट भयो नि सर। कस्तो लागिरहेछ दाजु सर तपाईँलाई?
रमाइलो लागिरहेछ।
काम सकिएको, अब गाउँ डुल्ने होइन त?
अब काम सकियो, अब सिफारिस बनाउन बाँकी छ, अब गाउँतिरै
डुल्दा लान्ने।
हाँस कस्तो लागिरहेको छ तपाईँले?
यो हाँसले अस्तिदेखि नै खा खा भने जस्तो लागिरहेछ मलाई चाहिँ। यसको दिन आउँछ जस्तो छ यार।
आज भाले आएन भने
बिचरा यो त हिजो कसरी जाडोमा सुतिरहेको थियो। भोटे हो आमा? ए कहाँबाट सामान ल्याउनु भयो बा? ए।
घोडा हो कि खच्चड हो यो? घोडा है। मल बारीमा लैजान लाउनु भएको? ए त्यसले भने जस्तो गोठ हो कि के है? ए खै त मलाई पनि जोत्न आउँछ भन्दै थियो त्यसले भाइले। भिडियो खिचेपछि फेरि केही नै हुन्न नि सर। ल यही हो हाम्रो दसमा पढ्ने भागेको फेरि। आया। फेरि आउनुभयो, फेरि सुरुबाट आउनु भइसक्यो आफै।
तीर्थ।
ल आमा त्यो के हो रे त्यसको नाम?
दुधकुण्डली तीर्थ हिउँचुली
ए
त्यही त हो त अनि।
पार्वतीको उस खसेको त्यही होइन न?
नाम त्यही त हो त अनि, के भन्नु अहिले दुधकुण्डली भन्ने हो। अनि त्यहीँ अनि तीर्थ अनि पार्वती पाल्नको ठाउँ हो त्यो।
यस्तो देखिन्छ हेर्नु त। पहिला पहिला त्यता जानुहुन्थ्यो घुम्न? ए ए तपाईँको माइतै त्यता?
गया हौँ त हामी। माइत हाम्रो मेरो माइत इलो हो, इलोबाट त हामी पुग्थ्यौँ त।
ए ए
त्यही हो।
त्यो चाहिँ रुकुम पर्छ?
नजिकै पर्छ। अनि हामी साग ल्याउन गया हौँ त्यो ठाउँ क्या, त्यो रुगा साग ल्याउन गया हौँ।
साग? ए
अनि घर पुर्याउन सकेनौँ, आधा बाटो फाल्यौँ। अनि घर आयौँ। अनि खानु खान लागि अनि छाका लेबेरी गइकन ल्यायौँ।
ए
अनि आधा बाटो फालिकन खोला।
ए पहिला त यहाँ बाटो नहुँदा त गाह्रो थियो होला है।
गाह्रो अचेल त क्या छ मजा।
नुन लिन कहाँ जानुहुन्थ्यो आमा? नुनहरू लिन कहाँ जानुहुन्थ्यो?
नुन तल हो चौरझारी
अँ कता? जुम्ला?
जुम्ला जान्थ्यो नुन।
ए चौरझारी,
चौरझारी उदो तल नेपालगञ्ज के भन्छन् त्यहाँ
नेपालगञ्ज साइडतिर।
के नाउँ गर्छन् नि त।
ठाउँ देख्दा जति रमाइलो त्यति नै गाह्रो, जीवन बिताउन यति धेरै कठिनाई। र एकछिनको मिठो गफपछि हामी आमा र आमाको परिवारलाई छाडेर आफ्नो गन्तव्यतिर फेरि लाग्यौँ। अब सुरु भयो हाम्रो यो जर्नीको सबैभन्दा कठिनाई यात्रा।
बिहानको रोशनी आएर हिँडिरहेको खेत ठाउँ रहेछ।
बाटोभन्दा बढी यता त ढुङ्गा र चट्टान थियो। सानो एउटा गल्तीले पनि ठुलो क्षति पुगाउन सक्ने वातावरण थियो।
एकछिन त के गरौँ गरौँ भयो कि।
उताबाट कता हो? खस्यो भने त एकैचोटि हो तल।
आइया।
माथिबाट जाने कि तलबाट?
ल माथिबाट जानु न। ल अझै बाँकी छ।
ढुङ्गाको बाटोमा कस्तो एक्सपिरियन्स भइरहेको तपाईँको?
बहुत डेन्जर भइरहेछ। ढुङ्गा नि हरियो हरियो छ त। यो छ त ढुङ्गा। ल नाङ्गै बनाइदिनु भयो त तपाईँले। काट्नु काट्नु। भेडाको उन यसकै मात्र हो यो? कति टन्नै?
होइन, अर्कोको।
ए त्यो त लास्ट धेरै छ त्यो त।
के सोध्नुहुन्छ भने सोध्नु।
यो चाचौर भनेको कहाँनिर हो?
चाचु।
चाचौर भनेको कहाँनिर हो?
यस्तो गर्छौ नि त अब। तिम्रो नाम के हो भनिदेऊ त ल।
मेरो नाम उदेन।
के हो?
उदेन।
बुझिनँ, पुरै भन न।
काम सिद्धि होइन।
उदेन के हो?
ए हुन्छ।
उदेन।
उदेन के त अनि?
यतै बस्नुहुन्छ कि तल हिजो ठाउँमा झर्नुहुन्छ? झर्नुहुन्छ भने म त्यहाँ व्यवस्था छ भने त्यतै गएर भनौँला।
तल्लो जान्छ।
नाच्न आउँछ तिमीलाई?
अलिअलि सजिलो होला।
गीत गाउन?
बहिनीलाई फोन गर्छु।
गीत गाउन आउँछ?
बिल सिलको तपाईँ
गीत गाइदेऊ नि त।
नै केही भएन, त्यो बिल त केही
है, गीत गाइदेऊ नि त ल, हेर न यहाँ।
हतार हतार यस्तै
गीत गाइदेऊ न यहाँ, तिम्रो सबै आउँछ क्या अनि।
कामको अलिअलि
है, गीत गाइदेऊ त ल।
त्यही गरौँ, के गरौँ, नास्ता सास्ता यतै खाएर जानु।
कुन आउँछ त गीत एउटा गाइदेऊ ल।
सायदुङ्ग फुलका हामी एउटै माला नेपाल साकादुङ्ग
ए ल, हस् ल, धन्यवाद है तपाईँलाई नि। प्रकृतिका कोटी कोटी सम्पदाको अचल।
ज्ञान ढुङ्गी शान्ति बुबु तारेबा हिमाल आकाश प्यारो हाम्रो माटी नेपाल भए कोटीको सम्पदा अचल।
यहाँबाट छचौर कतिमा पुग्छ? एक घन्टामा पुग्छ होला है तल त।
अनि
अनि मलाई थाहा छैन।
अटल सार्वभौम शैली
रमाइलो त छैन, बाटोघाटो मात्रै।
जय जय
जय
नेपाल होइन।
यो थियो हाम्रो डोल्पासम्मको यात्रा र हामी अब तपाईँहरूलाई रारामा भेट्नेवाला छौँ। भिडियो मन पर्यो भने सेयर, सब्सक्राइब, लाइक र कमेन्ट गरिदिनु होला। धन्यवाद। Thank you for watching the Rocco Vlogs.